हामीले चाहिँ उहाँहरूलाई दसैँ मनाउन भनेर 20,000 रुपियाँ दिन खोजेको थियौँ है। 20,000 हस्तान्तरण पनि भइसक्यो, उहाँहरूले आशीर्वाद दिनुभयो, खुसी हुनुभयो, हर्षका आँसु झार्नुभयो। 76 वर्षको आमा पनि रुनुभयो। आमाले तर छोराछोरी यति धेरै आउँदा पनि हर्षका आँसु पनि हुनु है। अब यो चाहिँ ऋण तिर्नु ठिकै छ है। अब यो 10,000 फेरि हामी तपाईँहरूलाई थपिदिँदैछौँ है।
दुईटा खिचिरहेको
यो 10,000 चाहिँ कसैको ऋण नतिर्नु, दसैँ खर्च है।
दसैँ खर्चको लागि मात्र है, यसले बरु ऋण तिर्नु
हजुर
तपाईँको घरमा आउने दुईजना पाहुनालाई दक्षिणा दिनु,
है।
हजुर हजुर
मासु किनेर खानु, छोराछोरीहरू आए नआए पनि खुसी मनाउनु, श्रीमानलाई भने यतिको चाहिएका कुराहरू किनिदिनु, नयाँ कपडा लाउँदा उहाँले कति खुसी हुनुहुन्छ हो किन भने त तपाईँ नै बजार गएर आमा र श्रीमानलाई कपडा किनिदिनु हुन्छ है।
तपाईँहरू पनि लाउनु चुरा पोते
यो 10,000 चाहिँ तपाईँ चुरा पोते लाउनु, के के लाउन मन छ लाउनु, माइत जान मन छ जानु है। यो 10,000 रुपियाँ एक्स्ट्रा
10,000 है।
कति पनि नरुनु है, नरुनु,
है, हुन्छ ल, हुन्छ ल
हाँसेर सबैजना हाँसेर
हाँसेर सक्नु ल। ल
है,
जय मामा।
है ल 10,000 लिनुहोस् दसैँ, बुझ्नुभयो
दसैँको लागि है आमा। ल फेरि
यो ऋण तिर्नु है, यो दसैँको लागि है,
है।
हजुर,
दसैँको लागि।
यो चाहिँ दसैँको लागि लिस
हामी पनि तपाईँकै छोराहरू हो नि
धन्यवाद छ छोराई।
त्यही त आफ्नो छोरो बराबर सम्झेर मेरो
है।
ल दिदी, तपाईँको आफ्नै छोरी जस्तै हुनुहुन्छ, बेल्जियमबाट आउनु भएको छ।
हृदय हो। छोरी सत्य।
ल के भन्नुहुन्छ ल भनिदिनु त दुई चार शब्द छोरीलाई भनिदिनुहोस्।
उहाँलाई राम्ररी घर पुग्ने, उहाँलाई केही घुनपुत्तो नलाओस्। मेरो छोरीले भन्नु म लाग्दिनु भयो।
हेर्नु, त्यसरी रुने होइन नि त,
लाग
रुनी होइन है, रुनी होइन, कति रुलिन, आज खुसी हुने हो।
हामी त काठमाडौँ फर्किँदैछौँ, हाम्रो पनि अनि हामी पनि खुसी हौँ।
राम्ररी जानु होला, घुनपुत्तो नलाओस्, गाडी यताउता केही नहोस्।
के किन्ने मन छ यो दसैँमा तपाईँलाई?
दसैँमा त जे पनि थियो, के गरौँ,
यतिले त पुग्छ नि, पुऱ्याउनु पर्यो नि होइन?
पुग्छ। हजुर, त यति दियो भने पुऱ्याउनु पर्छ मलाई त।
आम्मा, ल एकदम यतिले सोचे जस्तो होस् ल है।
सोचे जस्तो हुन्छ, किनिदिन्छु बाबु।
आमालाई पनि के किनिदिनु है, हुन्छ।
सबैले मिलेर दसैँ मनाउनु राम्रोसँग है।
ल
उहाँलाई पनि जसरी बुझाउनुहुन्छ यस्तो यस्तो, उहाँलाई त अब थाहा नहुन सक्छ नि, तपाईँहरूको भाषामा हुन्छ नि, साङ्केतिक भाषामा कसरी भनेर बुझाउनुहुन्छ, बुझाइदिनु है, हुन्छ।
हजुर हजुर, उहाँलाई दिएपछि आनन्दले सुत्नुहुन्छ फेरि।
ल साउको हो ल
बुवा एकछिन हाँसिदिनु न, हाँस्नुहोस् त, हाँस्नुहोस्
कमाउने मान्छेलाई बेलुका त हाँस्नुहोस् अरे,
हाँस्नुहोस् त,
गरेर।
हाँस्नुहोस् हाँस्नुहोस्।
हाँस्नुहोस्।
छोडिदिनु छोडिदिनु
खुसी।
ल एकदम ल
उहाँको हाँसो देखेर धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो उहाँको हाँसो देखेर।
हामी जान्छौँ है आमा, ल जान्छौँ है,
हजुर,
ल हामी जान्छौँ है।
ल
नाम्रे जानु होला।
ल बाई।
के दुध खाऊँ यति?
होइन होइन।
कुकुर।
कुकुरको छाउरो हो।
कुकुर बच्चा
मलाई मामाले माया लाएर बिहा लिएर आएकी।
के भएको हजुरलाई?
कति वर्ष भयो यस्तो भएको?
15 वर्ष 16 वर्षलाई
16 वर्ष। सुन्नुहुन्न कान?
नै।
ए केही पनि बोल्नुहुन्न? ए तपाईँको को पर्नुहुन्छ?
अनि छोराछोरी
मेरो त दुस के श्रीमान।
ए श्रीमान है।
हजुर
ए
मेरो छोरो।
उहाँको छोरो पर्छ।
छोरा है।
हजुर,
अनि तपाईँहरूको छोराछोरी चाहिँ छ कि छैन?
छन् 3 महिना खान।
कतिजना? 3 जना है।
हजुर
ए अनि यो उपचार गर्न
छोराछोरीले हेर्नु भएन के छ अहिले? कन्ट्याक्टमा आउनु भएको छ छोराछोरी? कन्ट्याक्टमा आउनु भएको छ छोराछोरीहरू?
कन्ट्याक्टमा सानो छोरो आउँदैछ लगभग।
ए
पहिला त कन्ट्याक्टमै आउनु भएको थिएन, अथवा भिडियो हेरेर आउनुभयो कि कसो, के भन्नुहुन्छ?
नै के भन्ने सर, के भन्नु सर,
उता साइड बस्नु।
अनि सुन्नु न, यो खुट्टाको चाहिँ के डक्टरकोमा लगेर त्यस्तो उस्तो केही के छ भन्नुभयो डक्टरले चाहिँ? यो रोग चाहिँ के रोग अरे यो?
टिमुर रोग हुन्छ हजुर
ए टिमुर रोग है। उहाँ चाहिँ बोली चाहिँ पहिलेदेखि नै बोल्नुहुन्न थियो?
बोल्नुहुन्थ्यो।
कान नसुनेर होइन।
ए कान चाहिँ सुन्नुहुन्न?
हजुर नै होइन, पहिले सुन्नुहुन्थ्यो।
पहिलेदेखि नै सुन्नुहुन्न थियो?
पहिला सुन्थ्यो, पछि कान बन्द भए।
ए
9 वर्ष भयो कान
अब यो खुट्टा पनि अघि निखुन्थे, अहिले पछि यस्तो हुन आयो।
अँ ए तपाईँको कुन चाहिँ छोरा हो नि?
जेठो
जेठो। अर्को चाहिँ कहाँ हुनुहुन्छ?
पारी छ मराई।
पारी। ए कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म पुग्छ कि एक साले बाबु,
ए 76 वर्ष है।
यता बस्नु हजुर आमा, ल
छोरा चाहिँ कति वर्ष पुग्नुभयो?
25 साल
25 साले हो।
ए 50-51 वर्ष है।
हजुर
अनि तपाईँहरूलाई चाहिँ यो दसैँमा चाहिँ केही थोरै सहयोग गर्नु पर्यो भनेर दिदी आउनुभएको छ है।
हजुर
अनि तपाईँहरूलाई दसैँ अलिकति अब तपाईँहरूले चाहे जस्तो होस् होइन, अनि उहाँको लागि पनि केही कपडा सपडा होस् होइन भनेर तपाईँको श्रीमानलाई सहयोग गर्न आउनुभएको छ।
हजुर
यहाँ छेउमा बस्ने दिदी है,
म्याडम। हजुर
तपाईँको छोरी जस्तै हुनुहुन्छ है, म्याडम पनि भन्नु पर्दैन, छोरी भन्ने हुन्छ है, छोरी माने हुन्छ होइन त।
हो, छोरी भने हुन्छ हो।
उहाँले चाहिँ तपाईँहरूलाई थोरै सहयोग गर्ने, तपाईँको यो यस्तो बिजोग अवस्था छ भनेर भन्नुभएको छ।
दिदी अलि यता बसिदिनु त।
उहाँ माथि गएर यहाँ बसे पनि हुन्छ, त्यहीँ बस्नु, जानु बस्नु
यहाँ बस्नु, यहाँ
यहाँ माथि बसे नि हुन्छ। यहाँ
हजुर बस्नु न।
होइन, म भनिदिन्छु। बस्नु, आउनु बस्नु, तपाईँ त्यहाँ बस्नु, यहाँ बस्नु, दिदी यहाँ बस्नु, आउनु त, हजुर यहाँ बस्नु, त्यो बहिनी यहाँ बस्नुहुन्छ, यहाँ बस्नु।
हो, यहाँ हो त्यहाँ।
यस्तो छ छोरो।
यो बेलुकाको 7 बजी हेर्नु न, बेलुकाको 7 बजी उहाँ त बिहानदेखि तपाईँहरू जस्तो धेरैलाई भेट्नुभयो होइन।
के हेरौँ बाबु? हजुर,
उहाँका साथीहरूले केही रकम उठाएर चाहिँ गुल्मी जिल्लामा रहेका दुखी पीडितहरूलाई सहयोग गर्नु पर्यो भनेर है तपाईँको छोरालाई पनि थोरै दसैँ खर्च, उहाँको उपचार खर्च, उहाँको उपचार नभए पनि केही न केही रकम दिनु पर्यो भनेर आउनुभएको छ है।
हजुर।
बेलुका बेलुका लक्ष्मी हेर्नु त हातमा बोकेर आउनुभएको छ है। के कतिको खुसी लागेछ आमा?
केलाई नलाउ, सबै गर्नु छ, हामीलाई भरिपूर्ण भएको छ, अझ पनि हुँदै जाओस्।
त्यही भन्नुहुन्छ।
हो,
अनि छोराको यस्तो अवस्था रहेछ, यो उपचार नहुने भइसकेपछि चाहिँ उहाँको लागि दसैँ ससैँको लागि यस्तो उस्तो सहयोग लिएर आउनुभएको छ है।
मनलाई।
अब नरुनु है।
यो खुट्टा यस्तो भए पनि कान टकटक यस्तो हामीले चाहिँ सुन्ने भए
कानको चाहिँ उपचार हुन्छ कि हुँदैन अरे?
खै थाहा भएन।
टक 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 कानले सुन्ने भए पनि हुँदो। हेर्नुहोस्, खुट्टा त यस्तै छन्, यो
हजुर। हो।
हजुर
सन्चो होला भन्ने यहाँ भएन।
हजुर,
हजुर।
टक्क टक्क हामीले चाहिँ यसो कान सुन्ने भए मेरो छोरो कस्तो हुँदो।
हो। खाना।
नरुनु होला आमा है। अब उहाँको लागि कानको डक्टर चाहिँ यहाँ जिल्लामा आएको बेलामा एकचोटि चेक गराउनु है, तम्बासमा गएर
हजुर,
चेक गर्नु भएको छ अहिलेसम्म कानको?
नै
गराइयो छैन,
गराउनु भएको छैन?
केले लाने सर? घरि केले लैजाउँ?
हुन पर्यो, केले लाने चेक गराउन पनि
के पो अरे उहाँको नाम चाहिँ?
बेदिरहनु
बेलुका
हुन्छ सहयोग।
अब यसो गर्नु, नरुनु होला। अब सबै तपाईँ जस्ता त भनिदिनु होला तपाईँले, कति धेरै हुनुहुन्छ है।
रुन्छ। अब म कसरी हिँड्दाम डुल्दाम घुम्दाम काम गर्दाम मिस्त्री काम यस्तो छ। अहिले यो खुट्टा यस्ता हुनाले त्यो मात्र बाँसा फेर जान सक्दैन, के हेर्ने? अब खाटा त्यहाँ सुत्ने, यिनी खुट्टा उचालेर राखिदिने हो। अब के हेर्ने, यस्तो तन्द्रा विलास छ। तर
दसैँ चाहिँ कस्तो मनाउने मन छ तपाईँलाई आमा? छोराको लागि के के गरिदिने मन छ दसैँमा?
अब छोरो
कपडा सपडा किनेर लाउने चलन छ कि छैन दसैँमा?
थियो पर अब कति वर्ष भयो अब
थियो, अब
लाउनु भएको छैन है, कति वर्ष भयो?
नै 3 महिना हामी।
छोराछोरी चाहिँ कतिजना छन् नि? कति कत्रा कत्रा
दुई भाइ छोरा
एउटा 16 वर्ष
कति
एउटी छोरी छ।
लाहा,
उनीहरू चाहिँ खै त?
छोरीको बिहा भयो,
16 वर्षमै गरिदिनु भएको बिहा?
छोरीको बिहा भयो, सानो छोरो 16 वर्षको छ, ठुलो छोरो 22 वर्ष लाहा।
ए हजुर हजुर हजुर।
कसको? तपाईँ?
मेरो छोरो
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
ए
इन्डिया पन्जाब छ कर अब पैसा एक पैसा पठाउने फोन कन्ट्याक्ट नभए त भयो कि के नभए के।
छैन।
उहाँहरूलाई पनि गाह्रो होला नि त त्यहाँदेखि है। अब बुवा आमा
यस्तो बाउ छ, यस्तो आइए भेट्न न आउनु
आउनुहुन्छ होला नि, पैसाहरू कमाएर लिएर आउनुहुन्छ होला, आउनु भएन
7 वर्ष भए
आउन्न।
है। अब यो भिडियो हेरिसकेपछि
4 वर्ष भयो, अब एक मोहर पठाएको छ नि, यो बाउ भेट्न आएको छैन।
अब बुवा आमा हजुरआमा रोएको देखेर नि आउनुहुन्छ है। तपाईँहरू चाहिँ खुसी भएर बस्नु। अहिले त तपाईँका छोराछोरी कति हुनुहुन्छ है?
मेरा त 5 बहिनी छोरी 2 भाइ छोरा हुने। हेर्नुहोस् ल हेर्नुहोस्।
ए
हजुरहरू त हुनु छोराछोरी त
हेर्नु न, बेल्जियमबाट आउनुभएको छ। अनि बेल्जियमबाट मात्र होइन, यो पैसा त America, Belgium, Australia, Canada, Malaysia, Saudi, Qatar, Dubai, Malaysia, India, इन्डियामा कहाँ कहाँ कहाँबाट
India पनि तपाईँहरूको मान्छे छ अरे नि।
छन्,
पैसा पठाइदिनु भयो।
हजुर,
अनि तपाईँहरू जस्ता धेरैजना भेटिसक्यौँ आज हिजो हामीले होइन। अनि दसैँको बेलामा चाहिँ तपाईँहरूको घर घरमा गएर थोरै सहयोग गरौँ न भाइ भनेर उहाँहरू अनि आउनुभएको छ है।
हजुर
अब तपाईँहरूलाई यो थोरै पैसा हामी दिन्छौँ है।
हजुर,
हुन त यति पैसाले जीवन त परिवर्तन हुँदैन होइन, तर तपाईँहरूलाई पनि थोरै खुसी भयो।
खुसी।
अनि आफ्नो मेरा पनि कोही रहेछन् है
तपाईँहरूले सहयोगले जति दिए नि हामी आत्मा खुसी हो, हाम्रो हो।
आत्मा हो, आत्मा हजुर
यति भयो नि यतिले भन्न भएन।
भएन
तपाईँहरूको मनले जति इच्छाले दिन्छ दे, हामीले सबभन्दा हाम्रो आत्मा खुसी।
हजुर। अब यसो गर्नु, योचोटिको दसैँमा मासु खान मन लागेको जति खानु है। अनि उहाँको कानको लागि एकचोटि तमघास लगेर चेक गराउनु है।
यति काना सुन्ने यो छोरो भए ए बारी ए ठुला हजुर ल यहाँभित्र यहाँ यता हेरेछ न, यसरी नकोट्टै चियाको पानी दिने चलन छैन।
सुन्नुहुन्न।
ल्याउनु यस्तो छ छोरो, के हेरौँ, एउटीले घर छोड्न हुन्न। अब म हिँडेँ यसले कुर्ने हो, यो हिँडेँ मैले कुर्ने हो।
अब यस्तो छ, अब हामी चाहिँ हेर्नु न, अब काठमाडौँ लाग्ने यो हजुरहरूलाई यो बुझाएर यो अन्तिम भएर अब हामी तमघास गरेर काठमाडौँ जानुपर्ने छ है।
हजुर, पऱ्यो पऱ्यो बाबु।
अब आजै जाने।
आइजाने हो।
हेर्नु न, उहाँको फर्किने दिन भइसक्यो है। उहाँ चाहिँ विदेशबाट आउनुभएको थियो। उहाँले चाहिँ हातमा पैसा बोक्नु भएको छ। यो 20,000 रुपियाँ चाहिँ तपाईँहरूका लागि यो दसैँमा उहाँ अनि उहाँका 33जना साथीहरू है विदेशमै हुनुहुन्छ, दुःख गरेर है तपाईँहरू जस्तालाई रुवाउन आए जस्तो भयो, नरुनु होला है, खुसीको लागि आएको हो होइन।
हजुर
यी त हर्षका आँसु हुन् नि होइन।
के नरौँ हजुरहरू आउनुभयो।
अब तपाईँहरूको लागि यो रकम चाहिँ दिदीले दिनुहुन्छ है।
हुन्छ, दिनुहुन्छ।
सबै तिनजनाले समात्नु न है, हुन्छ ल समात्नु त, ल सबैले है त, ल है त।
सात्नु ल, ल अङ्कल सात्नु ल।
एकदमै योचोटिको दसैँ मजाले मनाउनु होला है। अब यो दसैँमा ऊ बहिनी आउनुभयो, अर्कोचोटि तपाईँका अरू अरू छोरी बहिनीहरू आउनुहुन्छ है।
हजुर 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 आउँछ न।
है ल, राम्ररी गर्नु होला है त। हुन्छ।
हजुर हजुर।